56 सालमा आउँदाखेरि चाहिँ यस्तो थिएन पहिले, अहिले 81 सालतिर आउँदा यत्रो परिवर्तन भएको हेर्नु त। यहाँनिर मेरो ठुलो छोरी यत्रो भइसके, यता दिदी हेर्नु होला यत्रो।
म जन्मिनुभन्दा अगाडि आएको अरे आमा।
56 सालमा आउँदाखेरि यस्तो बाँस पनि थिएन हो, अहिले आयो धेरै परिवर्तन भइरहेको छ यो ठाउँमा त।
आमाको भ्लग भनेर
घन्टी नबजाउने?
56 57 सालमा आउँदाखेरि खासै यत्रो के भनौँ यत्रो विकसित थिएन।
म त बजाउँछु। दिउँसो त कति पनि हुँदो रहेनछ नि नानी।
आज हो नि त, अरूमा
अहिले
ए।
जान्छ।
62 63देखि लिएर 81 सालको परिवर्तनहरू यत्रो हेर्नु होला मान्छेहरूले कसो गरेर यत्रो यत्रो योजनाहरूबाट सुरु भइरहेको छ।
भ्लग गर्ने आन्टी चाहिँ उहाँ हो।
होला। भ्लग गर्ने मान्छे चाहिँ भनौँ भने भोजपुर जिल्ला टेम्के मयु 8को भनेबाट आएको।
छि
ल भनिदेऊ राख, अरू त्यति नै हो।
अरू
पहिला योभन्दा
अनि पहिला आफ्नो श्रीमानज्यूसँग आउँदाखेरिको याद आयो?
त्यतिखेर चाहिँ मतलब यो यस्तो मन्दिरहरू मठ मन्दिरहरू बनिएको थिएन, यत्रो बाँसको बोट थिएन। साँच्चै नै यो बाँसको बोटको टुप्पी चाहिँ के भन्छ, टुप्पी चाहिँ रहँदैन नै भन्छ, साँच्चै अहिले पनि हो कि क्या हो? होइन, यसको साँच्चै टुप्पी छैन त, अझै पनि यही हो त।
अनि त्यही हो त नि।
यो भयो।
यो चाहिँ आमा र आमाको भ्लग क्या। अस्ति माइली देमा र आमाको भ्लग थियो धान काटेको, आज चाहिँ ठुलो देमा र मम्मीको भ्लग छ होइन।
अब चाहिँ
मन्दिर घुम्न आएको देमा। अनि अरू
अरू अब के हेर भन्नु, धेरै धेरै परिवर्तन भएको रहेछ। 15-20 वर्षमा हेर्दाखेरि त धेरै परिवर्तन आइरहेको रहेछ।
15-20 वर्ष, म त 22 पुगिसकेँ त, मभन्दा कति 3-4 वर्ष अगाडि रहेछ नि।
15-20 वर्ष पछाडि।
लु जाऊँ, हिँड्नु अगाडि।
जाम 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 लु दिदी जाऊ। अब ल शुभयात्रा भन्नु पनि नपर्ने शुभयात्रामा अब लाग्छौँ होला, अब जाँदै गरौँ।
अब भन्नु हामी जाँदैछौँ भन्नु। ल ल ल कसरी
मेरो मम्मी भन्नु पनि लाज हुन्छ, लु नगर त। बाई गरेर जाने हो अब पछि।
मम्मीको भ्लग क्या आज, आमा र देमाको भ्लग हो क्या।
अब पछि मरिएन छ भने अर्को सालतिर आइएला।
ल ल।
लु जाउँ।